नमस्कार, म ध्रुवप्रसाद रिजाल, शिक्षक युनियनको पूर्व अध्यक्ष, वर्तमान नेपाल शिक्षक सङ्घ धादिङको सल्लाहकार। र यो नेपाल शिक्षक सङ्घको स्थापना 2047 सालमा भएको, प्रजातन्त्रमा आस्था गर्ने जुन शिक्षकहरूको सङ्गठन हो। यो सङ्गठनले अहिलेसम्म गरेका कार्यहरू भने चाहिँ शिक्षक साथीहरूको समस्याका रूपमा रहेको अस्थायी शिक्षकको समस्या, बढुवा हुन बाँकी भएका शिक्षकहरूको समस्या, विद्यालयका समस्याहरू समाधान गर्नको लागि काम गर्दै गर्दै आजको मितिसम्म आइपुगेको छ। र यो धादिङको सन्दर्भमा हेर्दाखेरिमा नवौँ जिल्ला अधिवेशन हुँदैछ। अहिले उद्घाटन सत्र चलिरहेको छ। यो उद्घाटन सत्र सम्पन्न भइसकेपछि बन्द सत्र सुरु हुन्छ अनि निर्वाचन मण्डलको कार्यक्रमलाई अगाडि बढाउनलाई चाहिँ मञ्चमा दिइन्छ। र त्यसपछि अहिले शिक्षक सङ्घले चाहिँ धादिङले चाहिँ के गर्न लागिरहेछ भने सकेसम्म उम्मेदवारहरूलाई को कसको इच्छा आकाङ्क्षा आउँछ उहाँहरूलाई राखेर सर्वसम्मत चयन गर्ने कुरामा चाहिँ हाम्रो सल्लाह भइरहेछ। यदि कारणवश त्यो हुन सकेन भने पनि स्वच्छ प्रतिस्पर्धाबाट इमान्दार र स्वच्छ छवि भएको, आँट भएको, काम गर्न सक्ने, सत्यलाई सत्य असत्यलाई असत्य भन्न सक्ने साथीहरूको एउटा कमिटी निर्माण गर्नुपर्छ। र म अहिलेसम्म नेपाल शिक्षक सङ्घ धादिङको सल्लाहकार भएको नाताले अरू साथीहरूलाई पनि मैले के सुझाव दिएको छु भने आवेगमा नआइकन, कसैको लैलैमा नलाइकन इमान्दार खालको नेतृत्व चयन गर्न भनेर मैले सुझाव अहिलेसम्म पनि दिइरहेको छु। र यही कार्यक्रमको मार्फत पनि इमान्दार शिक्षक र बोल्न सक्ने, पेसागत हकहितको मर्यादा पनि गर्न सक्ने र गुणस्तरको समेत विकास गर्नुपर्छ भन्ने चाहिँ शिक्षक सङ्घको अवधारणा पनि छ। शैक्षिक गुणस्तरको साथै सामाजिक संस्कार, राजनैतिक संस्कार र आर्थिक संस्कार राख्नुपर्छ। त्यो संस्कारले मात्रै असल समाज बन्छ भन्ने उद्देश्य पनि शिक्षक सङ्घको हो। त्यही अनुसार नेपाल शिक्षक सङ्घ धादिङ लागिरहेछ।